हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासिडेले झोरले सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा सानो अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा सानो भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु। ठ्याक्क अनि यता चाहिँ स्कुल भयो, यो चाहिँ स्कुलको साइड ठ्याक्कै अगाडिको भागबाट चाहिँ म चाहिँ हिँड्दैछु है त अहिले चाहिँ। म चाहिँ अब यहाँबाट भित्र पस्नुपर्ने हुन्छ है ट्रेन चढ्नुको लागि चाहिँ। यहाँबाट चाहिँ अब म ट्रेन चढ्नुको लागि जाँदैछु। ल यहाँबाट म चाहिँ इन्टर गरिसकेको छु। माथि चाहिँ ट्रेन आइसकेको छ है। ट्रेनभित्र मान्छेको यहाँनिर आजको।
Macam orang besar.
Stesen berikutnya, KL Sentral Red One. Stesen sambungan ke
Dia senget sikit. Ni pasal seni.
Kita dah pergi hari tu.
यता चाहिँ पासाङ सिनेमा झर्नेहरू चाहिँ यहाँनिर झरिसक्यो, सबैजना झर्दैछ। सधैँ चाहिँ म यहाँबाट यो स्टेसनमा चाहिँ झर्थेँ, अब यतातिर काम पर्दाखेरि आज चाहिँ म यहाँनिर नझरी डाइरेक्ट अगाडितिर बढ्दैछु।
Ni lah kereta api yang nanti pergi.
ल अब चाहिँ यहाँबाट चाहिँ हामी अन्डरग्राउन्ड भएर जानुपर्ने हुन्छ।
Bismillahirrahmanirrahim.
ल यहाँबाट चाहिँ अब हामी पुगिन्जेलसम्म चाहिँ पुरै सुरुङ मार्ग हुँदै नै जानुपर्ने हुन्छ है चढेर यहाँबाट। र यहाँबाट चाहिँ अब हाम्रो सब यात्रा भनेको पुरै अन्धकारमै चल्नेछ है, पुरै अन्धकारमा, अन्धकारभित्र प्रवेश गरे सँगसँगै यहाँनिर सबैजना बोलिरहेको छ क्या पुरै। ठ्याक्क मेरो यहाँ चाहिँ मेरो छेउमा चाहिँ फेरि केटाकेटीहरू छ नि त, अनि बच्चाहरू भएकोले गर्दाखेरि बच्चाहरू पुरै हल्ला गरिरहेको छ क्या यहाँनिर चाहिँ। हाम्रो ट्रेन चाहिँ एकदमै अहिले चाहिँ स्पिड गतिमा दौडिरहेको छ।
Sumbat.
ल पहिलो स्टेसन आइसक्यो यहाँनिर।
Dia Masjid Jamek.
Jamek.
ल यहाँनिर चाहिँ झर्ने पस्ने गर्दै हुनुहुन्छ सबैजना। ट्रेन स्टेसनमा आइसकेको छ। अब यहाँबाट चाहिँ बाहिरतिर निस्किनु पर्ने हुन्छ।
सबैजना यहाँबाट चाहिँ निस्किँदैछ बाहिर, देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ हामी पनि निस्किँदैछौँ यहाँबाट है। ल यहाँनिर चाहिँ सबैजना निस्किँदैछ बाहिरतिर। यो यहाँनिर आउने चाहिँ जे होस् प्यासेन्जरहरू अति नै बढी हुन्छ कि, किन भन्दाखेरि एकदमै यहाँनिर चाहिँ जाम हुन्छ मान्छेहरूको। ल यहाँबाट चाहिँ भरे जाने बाटो भनेको चाहिँ यता हो। अहिले चाहिँ यता जानुपर्ने हुन्छ, यहाँबाट चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ हामी। ल म चाहिँ अब यहाँनिर एकचोटि पहिले वासरुम जानेछु, वासरुमबाट चाहिँ निस्किएर म बाहिरतिर जानेछु। अहिले म चाहिँ वासरुमतिर लाग्दैछु है।
Perhatian kepada semua penumpang, khususnya golongan OKU, sila rujuk kepada polis bantuan atau pegawai stesen sekiranya
निस्किएर म बाहिरतिरको पनि तपाईँहरूलाई भिडियोहरू बनाएर देखाउने प्रयास गर्नेछु है साथीहरू। यहाँबाट चाहिँ अब म यहाँबाट अघि बङसारमा गेट इन गरेको थियो, अब यहाँबाट चाहिँ मैले गेट आउट गर्नुपर्ने हुन्छ। ल यहाँबाट चाहिँ बाहिरबाट चाहिँ म बाहिर निस्किँदैछु। ल म चाहिँ फाइनली यहाँनिर बाहिर निस्किसकेको छु है। ल यता साइडतिर भनेको चाहिँ सबै यो कतै कफी सपहरू भयो, अनि यहाँनिर चाहिँ सानो सानो पसलहरू छ यतातिर चाहिँ। खोइ हो जस्तो लाग्यो। ल यहाँबाट चाहिँ लिफ्टबाट मान्छेहरूले झर्ने गर्दै हुनुहुन्छ। ल ठ्याक्कै यहाँनिर अगाडि चाहिँ क्या दामी पसल रहेछ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ मान्छे सपिङ गर्ने मान्छेको यहाँनिर चाहिँ घुइँचो। ल म चट्ट यहाँबाट भित्र। ल ल चाइनिज न्यु इयर स्पेसल यहाँनिर चाहिँ खतरा यहाँनिर चाहिँ। अहिले चाहिँ अब चाइनिज न्यु इयरको टाइम भएकोले गर्दाखेरि यहाँनिर चाहिँ न्यु इयर स्पेसल यहाँनिर पुरै मलभित्र चाहिँ अब यो सपिङ यहाँनिर सपहरू चाहिँ एकदमै दामी बनाएको रहेछ, देख्न सक्नुहुन्छ यहाँनिर।
ठ्याक्क त्यहाँभित्र चाहिँ यहाँनिर बच्चाहरू चाहिँ खेल्नुको लागि खेल्नु पनि मिल्ने रहेछ क्या त्यहाँभित्र चाहिँ। ल यहाँभित्र चाहिँ यहाँनिर बच्चाहरू पनि, ए बच्चा मात्रै होइन, ठुलो मान्छेहरू पनि यहाँनिर खेल्नु मिल्ने रहेछ क्या। यहाँनिर चाहिँ घोडा। यस्तो दामी बनाएको रहेछ है आज यो चाहिँ एकदमै यो चाहिँ। ल यहाँनिर समुद्र पनि देख्न सक्नुहुन्छ। यहाँ समुद्रमा माछाहरू खेल्दैछ समुद्रभित्र चाहिँ। र आज चाहिँ म यता समुद्र पनि देखाउँदैछु तपाईँहरूलाई। यहाँनिर समुद्रभित्र माछाहरू खेल्दैछ। यो समुद्रको छेउछेउमा भएको चाहिँ ढुङ्गाहरू भयो है। ल अनि समुद्रको छेउछेउमा चाहिँ अनि यसरी यो फुलहरू पनि कस्तो मजाले फुलेको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यहाँभित्र चाहिँ फोटो खिच्ने ठाउँमा चाहिँ फोटो खिच्नु मिल्दो रहेछ, हामी पनि खिच्नुपर्छ जस्तो लाग्यो। सबैले आफ्नो आफ्नो पोज दिइराखेको छ है। ल म चाहिँ यहाँबाट बाहिरतिर निस्किँदैछु है गाइजहरू। ल म चाहिँ यहाँबाट बाहिर निस्किँदैछु अब।
ल यो ट्याक्कै मेरो अगाडि चाहिँ यहाँनिर चाहिँ लेडिज कस्मेटिक सामानहरू पाइने पसल रहेको छ है यहाँनिर चाहिँ। र ठ्याक्कै यो अगाडिको यो बिल्डिङको यो बाहिरी साइड चाहिँ यो बाहिरी भागमा लागेको यो सिसा चाहिँ कस्तो डिजाइनले बनाएको क्या, पुरै कचाकुचुक कचाकुचुक टाइपले के कस्तो दामी गरेर बनाएको छ है। हेर्दा चाहिँ कस्तो अनौठो लाग्ने के, त्यही भएर मैले भिडियो बनाइदिइहालेको है। मेरो यात्रालाई चाहिँ म कन्टिन्यू गरिरहेको छु, कन्टिन्यू अगाडि नै बढाइरहेको छु। ल अनि म अलिकति अगाडिबाट पुगेपछि चाहिँ म अझै बवाल यहाँनिरको दृश्य देखाउने छु तपाईँहरूलाई। म अलिकति अगाडि गइसकेपछि चाहिँ अझै मान्छेको चाप त भइहाल्छ, तर पनि एकदमै खतरा दृश्य म देखाउने छु तपाईँहरूलाई। अनि यहाँनिर चाहिँ फोटो खिच्दैछ, फोटो खिच्दै गरेकोले गर्दाखेरि चाहिँ ल म चाहिँ यहाँबाट ल यहाँबाट म बाटो क्रस गरेर एकचोटि पारिपट्टि जानुपर्ने हुन्छ। अनि म पारिपट्टि गएर पारिपट्टि पुगेर चाहिँ म तपाईँहरूलाई वारिपट्टिको दृश्य देखाउने छु। ल फाइनली गाइज आज चाहिँ म चाहिँ फेरि यो ठाउँमा आइसकेको छु है, देख्न सक्नुहुन्छ है तपाईँहरूले। ल यो ठाउँमा आइसकेको छु भनेपछि सबैलाई थाहा भइसक्यो है, सबैलाई थाहा भइसक्यो म KLCC twins टावरमा आएको छु भन्ने कुरा देख्न सक्नुहुन्छ है। मेरो अगाडि चाहिँ ठ्याक्कै KLCC twins tower भयो यो। ल यो टावरको अगाडि चाहिँ फोटो खिच्ने, फोटो भिडियो खिच्ने मान्छेहरूको अति नै चाप देख्न सक्नुहुन्छ। मान्छेहरूको भिड छ है पुरै। मान्छेहरू जहिले पनि यहाँनिर चाहिँ भिडै हुँदो रहेछ क्या। यो ठाउँमा चाहिँ म जतिचोटि आएँ त्यो जहिले आइरहेको हुन्छु त्यो बेलामा मान्छे अति नै बढी देखिरहेको हुन्छु क्या यतातिर। अनि मान्छे नहोस् पनि अब कसरी के यहाँनिर यस्तो ठाउँै यस्तो छ त होइन। अनि यस्तो ठाउँमा मान्छे आएन भने त फेरि है कस्तो ठाउँमा जाने भन्ने पनि त हुन्छ हैन। यस्तो ठाउँ छोडेर त अनि फेरि यताउति जाने भन्ने नै हो भन्दा नि। ट्याक्क यो बिल्डिङ भनेको चाहिँ पब्लिक ब्याङ्क रहेको रहेछ है। पब्लिक बिल्डिङ, पब्लिक ब्याङ्कको अफिस। सब अघि पानी परेर मान्छेहरू तितर बितर भइसकेको थियो, अहिले पुरै भरिसक्यो क्या मान्छेहरू। फेरि अझै मान्छे त अब अझै बेलुका हुँदै गएपछि झन् साह्रो बढ्दै बढ्दै गइराखेको छ है। पुरै त्यसरी परिवारै आइरहेको छ। अनि यस्तोरी घुम्नुको लागि एकदमै फेरि यो ठाउँ पनि एकदमै सही छ क्या, फेरि एकदम शान्त छ। अनि अब यस्तोमा अब मान्छेको चापहरू त भइ नै हाल्छ, तर पनि सबै कुराहरू व्यवस्थित छ नि त यो ठाउँमा आएर घुम्नुको लागि। त्यही भएर सबैजना आउने, यसरी घुम्ने, अनि यसरी परिवार परिवारहरू आउने, अनि यसरी टक्क फोटोसोटो खिच्ने, भिडियोहरू बनाउने, पछिको लागि मेमोरी रहन्छ, मेमोरी हुन्छ है टक्क। अनि पछाडिबाट यस्तो टावर छ, यस्तो टावरको टक्क अगाडि बसी आएर यसरी परिवार सबै आएर फोटो खिच्ने है। अनि यहाँनिर फोटोहरू खिच्ने यसरी। यहाँनिर चाहिँ लिफ्ट छ, लिफ्ट भएकोले गर्दाखेरि मान्छेहरू चाहिँ यता आउँदैछ। यहाँबाट अब माथिल्लो तलामा जाँदैछु है गाइजहरू। यो माथिल्लो तलामा गएर चाहिँ माथिल्लो तलाबाट चाहिँ म बाहिर निस्किनु पर्ने हुन्छ है त।
Dari
यता चाहिँ फेरि लेडिज ब्यागहरू। आजको मेरो घुमाइ चाहिँ साथीहरू चर्को छ है, चर्को छ घुमाइ आजको मेरो मलभित्रको। कुन मलमा के के छ है त्यही हेर्दै हिँड्दै हेर्दै हिँड्दै गरिराखेको छु। चिल्ड्रेन, यहाँ माथि चाहिँ चिल्ड्रेन पार्क रहेको छ। अनि चिल्ड्रेन पार्कमाथि अनि यहाँनिर टक्क चाहिँ अनि त्यहाँनिर चाहिँ चिल्ड्रेनहरूको लागि स्विमिङ पुल भयो। अनि यहाँनिर चिल्ड्रेनहरूको लागि खेल्ने ठाउँहरू देख्न सक्नुहुन्छ। यहाँनिर पुरै इन्जोय गरिरहेको छ नि त है चिल्ड्रेनहरू। पानी नपर्दा र घाम चाहिँ लाग्दाखेरि त यो ठाउँमा यस्तो दामी गरी व्यवस्थित तरिकाले बनाएको छ नि यहाँनिर बस्नुको लागि। यस्तो शीतल छ क्या ठाउँ। ल फाइनली गाइजहरू, आजको भिडियोहरू चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो है हजुरहरूले चाहिँ कमेन्ट मार्फत बताइदिनु होला भन्न चाहन्छु। र अब चाहिँ म यहाँबाट रुमतिर फर्किँदैछु है। अब चाहिँ घर फर्किने टाइम भयो। सो अब यहाँबाट चाहिँ म घर फर्किँदैछु। अब अर्को भिडियोमा भेट्नेछु है तपाईँहरूलाई म। ल मान्छेहरू यहाँनिर यसरी भ्लग बनाउँदै हिँडिरहेको हुन्छ है। क्यामेरा तेर्साउने चाहिँ म मात्रै होइन, यहाँनिर प्राय मान्छेहरू थुप्रो हुन्छ हौ यसरी टक्कै। अब मलभित्र भनेर पनि अब एक्लै भइँदैन, अनि त्यही भएर खासै त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन। अब यो धेरैजना हुन्छ नि त, अब एकजना मात्रै अब आफू मात्रै भएको भएदेखि चाहिँ अब कसले के भन्छ भन्ने हुन्थ्यो होला। अनि धेरैजना भएकोले गर्दाखेरि त्यस्तो खासै डर पनि पो हुन्न रहेछ हौ। अब एक्लै भएको भएदेखि चाहिँ अब के भन्ने भन्ने हुन्थ्यो। त्यही भएर अब सबै नै हुन्छ, धेरै नै हुन्छ, त्यही भएर बनाइदिने। अब यसरी मान्छे झ्याप झ्याप आउँछ, आफू यहाँनिर टक्क मोबाइल हातमा बोकेर टक्क ठड्याउँदै हिँड्दै मोबाइल तेर्स्यायो हिँड्यो है।
ल म चाहिँ यहाँबाट अब बाहिर निस्किनु पर्ने हुन्छ यहाँबाट। ल म चाहिँ यहाँबाट बाहिर निस्किसकेको छु है साथीहरू। ए मान्छेहरू अब यहाँनिर चाहिँ फेरि गाडी पर्खिनेको यहाँनिर फेरि भिड है। यो चाहिँ सबै फेरि यो चाहिँ अब बेलुका भयो, अनि बेलुका भएर अब यहाँनिर मलमा सपिङ गर्न आउनेहरू सबैजनाले सपिङहरू सकियो अरे। अब गाडीहरू सबैले ग्राब बुक गरेको हुन्छ, ग्राबको अब वेट गरेर बसिरहेको हुन्छ। अब तर पानी परिरहेको रहेछ क्या, पानी परिरहेको रहेछ साथीहरू बाहिरतिर। पानी परेकोले गर्दाखेरि पनि सबैजना भित्रको भित्र। ट्रेनमा चाहिँ मान्छे खाली खाली नै छ अहिले जाँदा चाहिँ परैसम्म। बस्ने सिट त छ यता, तर म नबसेको किनभने भिडियो बनाऊ भनेर।
Untuk keselamatan anda, sila gunakan pemegang pada setiap masa. For your safety, kindly use the handrail at all times. Stesen berikutnya, Dang Wangi. Next station, Dang Wangi.
Pasar Seniबाट पनि हामी यहाँबाट म चाहिँ अब बङसारसम्मको लागि निस्किसकेको छु यहाँबाट। ल यहाँनिर अर्को ट्रेन पनि ठ्याक्कै आइपुग्यो क्या।
Sila beri tempat duduk anda kepada wanita mengandung, warga emas dan orang kurang upaya. Terima kasih. Please offer your seat to
ल बाहिर फेरि यस्तो रमाइलो जिन्दगी चलेपछि मलाई भिडियो बनाउनु मन पो लाग्छ त फेरि, कम्ताको छ र यहाँ। फेरि मलाई यही बेलामा चाहिँ भिडियो बनाउनु पर्ने,